सम्पूर्ण नेपाली दर्शकहरूलाई, जसले मलाई देशमा बसेर विदेशमा बसेर धेरै माया अनि साथ सपोर्ट गरिदिनु हुने मेरो प्यारा प्यारा मेरो आदरणीय दर्शक महानुभावहरूमा हजुरहरूकै सानो अनि प्यारो मान्छे सुनिल सिदालको तर्फबाट नमस्ते, लसो, जोरले अनि सेवा सेवारो भन्न चाहन्छु। आज चाहिँ म फेरि पनि हजुरहरूको सामु उपस्थित भएको छु। आज चाहिँ मेरो नजिकै मेरो छेउमा हुनुहुन्छ एकदम क्युट क्युट ब्युटिफुल सिस्टर है। आज चाहिँ हामी एउटा छुट्टै विषयमा उपस्थित पनि भएका छौँ अनि हजुरहरूलाई एउटा छुट्टै जानकारी पनि दिन लागिरहेका छौँ। उहाँले चाहिँ आफ्नो इन्ट्रोड्युस आफूले नै गर्नुहुन्छ, मैले चाहिँ भन्न चाहिनँ है। ओके, नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ है हजुरले।
म के भन्दिनँ।
भन्नु न भन्नु, केही दुई चारवटा शब्द। ओके, हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो कमला शेरचन।
कमला शेरचन। ओके, एक्चुली या, एक्चुली हामी चाहिँ यहाँ लक्ष्मी शेरचन दिजु, उहाँलाई हामीले धेरै मिस गरेको छौँ।
धारा थकाली छु।
उहाँले चाहिँ मलाई आफ्नै भाइ, आफ्नो साङ्गीतिक यात्रामा केही सहयोग होस् भन्ने हिसाबले उहाँले चाहिँ मलाई सहयोग गर्नुभएको छ है। सहयोग भनेको धेरै थोरै कहिले पनि हुँदैन है, त्यो भनेको अमूल्य नै हुन्छ। त्यही भएर मैले भन्न चाहिनँ। अहिले चाहिँ हामी चाहिँ अब धेरै कुरा नगरिकन उहाँलाई पनि धेरै मिस गरेका छौँ। हजुरले रिकमेन्डेड गर्नुभएको सङहरू म थोरै गीत गाउने नै छु, अवश्य नै हेर्नुहोला। अनि हजुरहरू कहाँबाट हेर्नुभएको छ त्यो पनि हजुरहरूले मेन्सन गर्न नबिर्सिनु होला। अनि हाम्रो भिडियोलाई हेरेर please don't forget to like, comment, share and subscribe गर्न पनि नबिर्सिनु होला। ओके दिदी, अब हजुर आफै भन्नुहोस्, हजुर कुन गीत सुन्न चाहनुहुन्छ लक्ष्मी शेरचन दिदीको तर्फबाट हजुरले नै recommend गर्नु।
नबिर्से तिमीलाई, नपाए तिमीलाई।
वाह, okay, one of the favorite song है, मेरो पनि साह्रै नै मनपर्छ। अन्जु पन्त दिदीले गीत गाउनुभएको छ, नबिर्से तिमीलाई, नचाहे तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। ओके दर्शकवृन्द, हजुरको माझमा अहिले म यो सानो गीत पस्कन चाहेँ, specially dedicated for my cute दिजु सिस्टर है, उहाँको लागि अनि लक्ष्मी दिदीको लागि पनि। हामी चाहिँ भिडियो थोरै मात्रै बनाउँछौँ अनि दुई चारवटा गीत गाएर हामीहरू छुट्टिने पनि छौँ है त। ओके, अहिलेको लागि हजुरले रिकमेन्डेड गर्नुभएको छ नबिर्से तिमीलाई नचाहे तिमीलाई बाई अन्जु पन्त दिदी। ओके। नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। Thank you. Okay, अब अरू पनि गीतहरू सुन्न इच्छुक हुनुहुन्छ नै है। म भनेको हजुरहरूको लागि साङ्गीतिक कोसेलीहरू पस्कनको लागि नै उपस्थित भएको छु है। ओके, अब कुन गीत सुन्न चाहनुहुन्छ? मैले गाएका गीतहरूमध्ये कुनै एउटा, मेरो सपना, भोर नजिक, बाल्य प्रेम, मैना रानी, हिँडा कान्छी, कुन सुन्नु?
तपाईँको।
अब आउन लागेको गीत?
मैना रानी।
मैना रानी। ओके, नेपाली दर्शकवृन्द है, मैना रानी सङ रिकमेन्डेड गर्नुभएको छ, जुन सङ हजुरहरूले धेरैभन्दा धेरै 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 माया अनि साथ सपोर्टको कारणले ट्रेन्डिङमा पनि परेको थियो एक दिनमा नै है। धेरै माया अनि धेरै सपोर्ट गर्नुभएको छ। हामी मैना रानी अनि मैना राजालाई यदि हेर्नुभएको छैन भने प्लिज मैना रानी सर्च गरेर अथवा सुनिल सिदाल न्यू सङ सर्च गरेर हेरिदिएर आफ्नो प्रतिक्रिया जनाइदिनु होला। अहिलेको लागि मैना रानी सङ भर्खरै मात्र रिलिज भएको सङ, नेपालको सेक्युरिटीवाला अनि, ए सरी, इन्डियाको सेक्युरिटीवाला अनि नेपालको सेक्युरिटीवालीको कम्बिनेसन रहेको छ दाजु। दिदीले हेर्नुभयो कि नै? कस्तो हेर्नु भएको छैन?
सुनेको छु।
सुन्नु चाहिँ भएको छ है। ओहो, लौ न बर्बाद भयो। गीत रिलिज भएको 2 हप्ता भइसक्यो है।
मन पऱ्यो भनेको भएर।
Okay, no problem. हजुरले अब मोबाइलमा हेर्नुभएको छैन, अब लाइभ हेर्नुहोस् है। दिजूले चाहिँ नसुन्नु भएको रहेछ, अब कस्तो लाग्छ अहिले म दिदीलाई सुनाउँछु अनि प्रतिक्रिया हामी लाइभ नै लिन्छौँ है त। अहिले कस्तो लाग्यो दिदीलाई चाहिँ। ओके, जसमा चाहिँ गीतको लिरिक्स रहेको छ दिनेलिम मेरो आदरणीय दादा, अनि जुन गीतलाई मिठो सङ्गीत भर्नुभएको छ मेरो आदरणीय दादा जीबी ह्याङ राई दाई, उहाँलाई पनि धेरै मिस गरेका छौँ। अनि स्पेसल्ली आज चाहिँ हामीले आजको दिनमा मिस गरेको छौँ हामीले लक्ष्मी शेरचन दिदीलाई धेरै नै मिस गरेका छौँ। ओके, अहिलेको लागि चाहिँ मैना रानी सङ हजुरहरूको माझमा है त। ओके। ए मैना रानी रुवाई जान्छु कि, सृष्टि कहाँ रहन्थ्यो र माया नभए, मनै कहाँ रहन्थे र तिमी नभए, मनै कहाँ रहन्थे र तिमी नभए। दुखेको मन निष्ठुरीलाई भन्दा नहुने, छोड्दा माया यो संसारमा को छ नरुने, छोड्दा माया यो संसारमा को छ नरुने। ए मैना रानी रुवाई जान्छु कि, ए मैना रानी रुवाई जान्छु कि। ओके, यहाँभन्दा अगाडि म गीत गाउन चाहेन। यहाँ दिदी रुइराख्नु भएको छ है। गीत धेरै नै लामो छ दिदी है। कस्तो लाग्यो हजुरलाई? यो अगाडिको मात्रै टुक्का रहेको छ है, पछाडि अझै एउटा टुक्का छ, त्यो सानो टुक्का सुनाइदिन्छु।
दिदी तपाईँको यो गीत सुनेर 5 दिन रोएको।
ओके, अहिले हजुर चाहिँ नरोइदिनु होला, म पनि साह्रै नै रुन्छु है।
5 दिन रोएको।
म कोही मान्छे रोएको देख्नै सक्दिनँ क्या। ओके, यसमा एउटा सानो त्यसपछिको लिरिक्स छ है। ओके, सुन्नु है। हिजो सँगै खेलेको इलामैको चियाबारीमा, बाध्यताको खेलैले, बाध्यताको खेलैले तिमी भयो परिवारीमा। बाध्यताको खेलैले, बाध्यताको खेलैले तिमी भयो परिवारीमा। ए मैना रानी रुवाई जान्छौ कि, ए मैना रानी रुवाई जान्छौ कि। धन्यवाद। ओके, दिदीको आँसु थामिएको छैन है, रुइराख्नु भएको छ। म एक्चुली रुने मान्छेहरूलाई सम्झाउनै सक्दिनँ कि कसरी सम्झाउने, कुन शब्दले सम्झाउने, म अक्क न बेक्क हुन्छु है। हजुरले पनि देखिसक्नु भएको छ है। फेरि सुनिल सिदाल भाइले सबैलाई रुवाएरै सक्ने भयो भनेर चाहिँ नभनिदिनु होला होइन, नरोइदिनु होला, सङ्गीतलाई माया गरिदिनु होला यसरी नै सधैँभरि नै। अनि हजुरहरूको सानो अनि प्यारो मान्छे र अहिले त अलिकति मोटाएको पनि छु, घर गएर आएको है। एक महिना जति बसेँ, अलिक पुक्को पुक्को भएर आएको छु है। ओके, अनि हजुरहरूलाई म क्षमा पनि माग्न चाहन्छु। अञ्जुली सङ मैले भ्यालेन्टाइन डेको दिनमा रिलिज गर्छु भनेको थिएँ, तर विभिन्न कारणवश रिलिज गर्न सकिनँ। त्यसको लागि म क्षमा याचना पनि गर्न चाहन्छु। तर अब 15 दिनभित्रमा अथवा 15 गतेभित्रमा एकदम चाँडोभन्दा चाँडो हाम्रो अञ्जुली प्रोजेक्ट पनि हजुरहरूले धेरै रिकमेन्ड गर्नुभएको छ, धेरै वेटिङ पनि गर्नुभएको छ। त्यो सङ म स्पेसली हाम्रो लक्ष्मी दिदीलाई म डेडिकेटेड गर्छु। अनि हामी अहिले बिदा हुन चाहन्छ है। ओके, खाना पनि खान बाँकी छ है, अहिले नै रोएर नै सकिन लागिसक्यो। ओके, अञ्जुली सङ, जुन सङ चाहिँ मैले मेलिना राई, my idol, मेरो क्विन नै भनौँ न, अब क्रस भनौँ, जेसुकै भनौँ है, कुन शब्दले बयान गरौँ, उहाँको लागि मैले एउटा सङ डेडिकेटेड गरेर लेखेको थिएँ उहाँलाई। जुन सङ चाहिँ अब विथ मेलिना राई नै अब चाँडोभन्दा चाँडो हजुरहरूको सामु आउँदैछ। अहिले चाहिँ म थोरै अञ्जुली सङ हजुरहरूको सामु पस्किन्छु अनि लक्ष्मी दिदीलाई डेडिकेटेड गरेर दिदी अनि हामी लास्टमा अन्तिममा केही भनिदिनुहोस् नेपाली दर्शकलाई, लक्ष्मी दिदीलाई केही भनिदिनुहोस्, अनि हामी छुट्नेछौँ है त। ओके, ल, अञ्जुली सङ सुन्नुभएको छ कि नै हजुरले? सुन्नुभएको छैन है? सायद सुन्नु भएपछि, गीत गाएर सुनेपछि सुन्नु भएको छ होला, सायद याद भएन होला हजुरलाई। ओके, सुन्नु है त। जुन सङ चाहिँ मैले आफैले शब्द अनि सङ्गीत आफैले गरेको थिएँ मेलिना राईको लागि, उहाँलाई पनि सुनाएको पनि थिएँ, इन्टरभ्यूहरू पनि सायद हेर्नुभयो होला, रुनु पनि भएको थियो उहाँ है। ओके। हे अञ्जुली, सुनिरहँ लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहँ लाग्ने तिम्रो कति मिठो बोली। एक्चुली मेलिना राई उहाँको नाम चाहिँ बर्थ डेट नेम चाहिँ होइन, तर भने पनि उहाँको धाइ आमाले राखिदिनु भएको नेम अञ्जुली हो क्या। हो, त्यही नामबाट नि उहाँले सङ क्रिएट गरेको छ है, सुन्नु। छैन निधारमा टीका, छैन नाकमा फुली, छैन निधारमा टीका, छैन नाकमा फुली, तर पनि साह्रै राम्री देखिछौ ए अञ्जुली, तर पनि साह्रै राम्री देखिछौ ए अञ्जुली। मोरङकी परी तिमी दार्जिलिङमा जन्मिएकी, मोरङकी परी तिमी दार्जिलिङमा जन्मिएकी, आबे बाबे मरे म त क्या मजाले हेरेकी, आबे बाबे मरे म त क्या मजाले हेरेकी। जन्मिएछौ मङ्सिरैमा, लगन पनि मङ्सिरैमा, जन्मिएछौ मङ्सिरैमा, लगन पनि मङ्सिरैमा, हुन लागे बुढो म त बिहे गरौ यही सालैमा, हुन लागे बुढो म त बिहे गरौ यही सालैमा। ए अञ्जुली, सुनिरहँ लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहँ लाग्ने तिम्रो कति मिठो बोली। ओके, ल दिदी, हामी अन्तिमतिर आइसकेका छौँ है। ओके लक्ष्मी दिदी, सायद हजुर नुनु गर्नु भइरहेको छ होला है। एक्चुअली हामीले चाहिँ कल नै गरेर लाइभ गर्ने सोचिरहेको थियौँ, बट पोसिबल भएन। हजुर अहिले कामको व्यस्तताको कारणले थकाइ लागेर नुनु गर्नुभएको छ होला। बट यो स्पेसली भिडियो हामीले हजुरको लागि क्रिएट गरेका छौँ, प्लिज हेरिदिनु भयो होला। दिदी पनि रुनु भएको छ है, धेरै रुन्ची हुनुहुँदो रहेछ है, नरुनु भनेर भन्न लगाइदिनु होला उहाँलाई पनि। ओके दर्शकवृन्द, यसरी नै हजुरहरूको सानो अनि प्यारो मान्छेलाई धेरै माया अनि धेरै साथ सपोर्ट गरिदिनु होला। हजुरहरूलाई मेरो जीवनको अन्तिम यात्रासम्म पनि आफ्नो साङ्गीतिक कोसेलीहरू पस्किरहने नै छु। अहिलेको लागि म बिदा हुन चाहन्छु। अनि मेरो छेउमा हुनुहुन्छ क्युट क्युट मेरो रुन्ची दिदी, नाम भनिदिनु न, नामै भन्नुभएको छैन। हजुर, बिर्सेँ मैले। कमला शेरचन दिदी है। ओके, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी आफ्नो भाइ सम्झिएर, रगतको नाता नभए पनि मनको नाता, सङ्गीतको नाताले उहाँले मलाई भेट्न आउनुभयो। धेरै माया, विदेशमा हुने दिदीले पनि धेरै माया कोसेली पठाउनु भएको छ है, सम्झना पठाउनु भएको छ। त्यसको लागि मेरो हृदयबाट नै हजुरलाई धेरै सम्झना, न्यानो माया अनि न्यानो सम्झना भन्दा दिन केही पनि छैन। म सानो मान्छेसँग है, जे छ हजुरहरूलाई दिएको छु। ओके दर्शकवृन्द, अहिलेको लागि हामी बिदा माग्न चाहन्छौँ। यसरी नै हेर्दै गर्नुहोला। Keep supporting, keep loving, keep watching and don't forget to like, comment, share. कहाँबाट हेर्नुभएको छ है त। Okay, thank you everyone. See you again. Bye bye to all.